शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। सर्वे श्रोताः सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले एकादशी महात्म्य को हामी यो चौथो अध्यायमा प्रवेश गर्दैछौँ, जुन चौथो अध्यायमा पौष शुक्ल एकादशी आउँदछ, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ। श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुभएको छ, यो पौष शुक्ल एकादशीको पुत्रदा एकादशी हो, यसले सबै पापहरू नाश गर्दछ र पुनाम गरिएको नरकमा नजान परोस् भन्नका लागि पुत्र प्राप्ति गर्ने उपाय पनि यसमा छ। हेर्नुहोस् त, यो व्रत गर्नका प्रभावले उत्तम छोराको उत्पत्ति हुन्छ अथवा सन्ततिको उत्पत्ति हुन्छ भनेर शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउँदै हुनुहुन्छ। यसमा सबै कामना सिद्धि प्राप्त गर्नका लागि पहिला भगवान नारायणको, यो तिथिका अधिदेवता हुन्, भगवान नारायणको विधिवत पूजा गर्नुपर्दछ। भक्तिले एकाग्र चित्तले पहिलाका अध्यायहरूमा भने झैँ र पर पूर्व र पर दशमी, एकादशी र द्वादशी यो तीनटा तिथि त अनिवार्य छ नि। हे युधिष्ठिर महाराज, फेरि एकादशीको दिन छुस्सो व्रत बस्यो ल सबै फल मिल्छ भनेर पाइनेवाला केही पनि छैन। 3 दिन एक भक्त रहन चाहिँ अनिवार्य छ। र यो पूर्वकालमा कसले कसरी छोरा पायो र यो एकादशी यति मान्य र शक्तिशाली भयो त हे भगवान कृष्ण भनेर जब युधिष्ठिर महाराजले सोध्नुभएको थियो, शौनकादि 88,000 ऋषिश्वरहरूले सूतजीसित सोध्नुभएको थियो, त्यही इतिहास कथा सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराजलाई श्री कृष्णले। पुराकालमा भगवती नाम गरिएको नगरमा सुकेतुमान गरिएका राजा थिए, जसकी चम्पा नाम गरिएकी रानी थिइन्। हेर्नुहोस् त, सुकेतुमानका श्रीमती चम्पा, उनले राज्य गरेका थिए, राज्यबाट त सन्तुष्ट थिए, तर उनी दुखी थिए, शोकमा थिए। के शोकमा? सन्तान नभएको शोकमा, छोरा नभएको शोकमा सधैँ भौतारिन्थे, यता सोच्थे उता सोच्थे, रात्रिमा निन्द्रा लाग्दैन थियो, दिउँसोमा भोक लाग्दैन थियो, तिर्खा लाग्दैन थियो। यस्तै गर्दा गर्दै शरीर सुकाइसकेका थिए। आत्महत्या गरेर मरे हुन्थ्यो कि भन्ने चिन्ता गर्थे, कहिले कहिले के गरेर मरे हुन्थ्यो कि, बाँचेर के सार, मनुष्य भएर जन्मिसकेपछि उत्तराधिकारी नै छैन भने म बाँचेको के सार, इत्यादि अनेक चिन्तना गर्दथे। हेर्नुहोस् त, ती सुकेतुले यस्तै चिन्तना गर्दा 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 शरीर सुकाइसकेका छँदा एक दिन अब वनविहारमा जान्छु भनेर घोडा लिएर एउटा घोडामा चढेर जङ्गलतिर लाग्नुभयो। जङ्गलमा यता जानुहुन्छ, फलफुल छ, उता जानुहुन्छ, चरा च्याखुरा कराएका छन्, उता के छ, आनन्दमय त छ त जङ्गल, तर मनमा सन्तोष त छैन, आनन्द त छैन, आफूले जे खोजेको हो त्यो आफूसित त छैन। यस्ता अनेक चिन्तना गर्दै गर्दै भौतारिँदै घुम्दै घुम्दै भोग तिर्खाले व्याकुल भए पनि भोग तिर्खामा पानी खान मन नलाउने, भोकमा अन्न खान मन नलाउने यस्ता भएका राजा यत्रो दुःख कष्ट गरे, मैले दान पुण्यहरू पनि धेरै गरेँ, तर आज मलाई उत्तराधिकारी भएन अथवा सन्तान भएन भन्ने चिन्तामा डुलिरहनु भएको थियो। जाँदा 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 एक दिन त्यो वनविहार गर्दा गर्दै पुण्यात्माको प्रभावले उनले एउटा राम्रो तलाउ देखे, सरोवर भने मानस सरोवर जस्तो चारैतिर कमलै कमल फुलिएको। हेर्नुहोस् त, आनन्दमय मानस सरोवर जस्तो तलाउ भेटे। त्यही तलाउको नजिकै गएर यसो हेर्नुभएको त विभिन्न थरीका मुनिहरू महात्माहरू त्यो तलाउमा नुहाउने, ध्यान गर्ने, जप गर्ने, वेद पाठ गर्ने इत्यादि गरेको देख्नुभयो। जब देख्नुभएको थियो ती मुनिनाम, ती मुनिहरूलाई पृथक पृथक भनेको प्रत्येकलाई बेग्ला बेग्लै साष्टाङ्ग दण्डवत गर्नुभयो। साष्टाङ्ग दण्डवत भनेको आठै अङ्ग गरे सुताएर अथवा लम्पसार परेर ढोग गर्दछ जसले, त्यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। हेर्नुहोस् त, भैँमा लम्पसार परेर सुतेर सबै ऋषिहरूलाई प्रत्येक पूजा गर्नुभयो, ढोग गर्नुभएको थियो। ढोग गरिसकेपछि ती मुनिहरूले सोधे, तिमी को हौ, कहाँबाट आएका हौ भनेपछि म भद्रावती नहरको राजा हुँ, जसको नाम हो सुकेतु। तर हे ऋषिश्वरहरू, मेरा सन्तान नहुनाले म यो बिहोलमा फँसेको छु भनेर जब भनेका थिए, त्यही बेलामा राजाले सोध्नुभयो, तपाईँहरू को हो त भन्दा हामी विश्वदेव हौँ, विश्वदेव गरिएका ऋषिगणहरू हौँ। हामी यहाँ भगवानको भजन कीर्तन र आराधना गर्न आएका हौँ। अब तिम्रो पुत्र प्राप्तिका लागि हामी एउटा आज्ञा दिन्छौँ अथवा सजिलो उपाय दिन्छौँ, त्यो व्रत तिमी गर। आजको 5 दिनभित्रमा पुत्रदा नाम गरिएको शुक्ल पक्षको एकादशी, पौष शुक्ल पक्षको एकादशी जसलाई पुत्रदा एकादशी भनिन्छ, त्यो एकादशी आउँदैछ। त्यो एकादशी व्रत तिमी यहीँ बसेर गर। ठिक छ। छोरा हुन्छ भने चाहिएको पुग्छ भने त 5 दिन होइन 10 दिन भन्यो नि त। सुकेतु त्यहीँ बस्नुभयो। दशमी एकादशी द्वादशीको दिनमा व्रत गरेर व्रत समापन गर्नुभयो र व्रत समापन भक्तिले पालना गर्नुभयो र केशवको प्रसाद ग्रहण गर्नुभयो र प्रसाद लिनुभयो। द्वादश्यम पारणम कृता मुनिना भव पुनः पुनः आजगाम गृहम राजम राज्ञ गर्भ समाददम। हेर्नुहोस् त, भक्तिले द्वादशको दिनमा अथवा द्वादशीको दिनमा पारायण गर्नुभयो, मुनिहरूलाई दण्डवत गर्नुभयो, दान पुण्यहरू गर्नुभयो र उहाँ घर लाग्नुभयो ऋषिहरूको आशीर्वाद लिएर घर जानुभएको थियो। 1 दिन, 2 दिन, 5 दिन, 10 दिन, 15 दिन, 1 महिना व्यतीत भएको थियो। उनकी महारानी चम्पावती गर्भवती भइन्। हेर्नुहोस् त, गर्भवती भइन् मुनिहरूको प्रसादले। गर्भवती हुँदै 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 पुण्यकाल व्यतीत भयो अथवा नवौँ महिना पुरा पुगेर दशौँ महिनामा प्रवेश गर्यो र पुण्य प्रभावको राजशक्ति गर्न सक्ने पुत्र जन्म्यो, जसले प्रजाहरूलाई पुत्रवत बनाएर पालेर राख्नुभयो तिनै सुकेतुमानका छोराले र आफ्नो व्रत वासना कामना पूर्ण गर्नका लागि उत्तराधिकारीलाई त्यो राज्य दिएर आफू वनवास लाग्नुभयो अथवा ध्यानमा लाग्नुभयो। मनुष्यले आफ्नो कर्म गर्नु के हो? गृहस्थीको कर्म सन्तान उत्पत्ति गर्नु, सन्तानलाई विवाह, व्रतबन्ध, लेख्ने, पढाउने इत्यादि कर्महरू गरिदिनु, अनि त्यहाँपछि आफू उत्तराधिकारीलाई आफ्नो कर्म हस्तान्तरण गरेर आफू वानप्रस्थी हुनु अथवा जङ्गल लाग्नु, ईश्वरको ध्यान गर्नु, भजन गर्नु, कीर्तन गर्नु, किन? मोक्ष प्राप्त गर्नको लागि। अनि आफू स्वर्गगामी, आफू चाहिँ मृत्यु पश्चात स्वर्गमा जानुभएको हो। यदि यो महात्म्य कसैले एकाग्र चित्तले सुन्दछ, भक्तिले सुन्दछ, भक्तिले पुत्रदा एकादशीको व्रत गर्दछ भने उनले पृथ्वी तलमा पाउनु पर्ने सुख भोगहरू, सत् सन्ततिहरू, सत्मार्गमा लाग्ने पुत्रहरू प्राप्त गरेर अन्तिममा मोक्ष प्राप्त गर्नेछ। हे युधिष्ठिर महाराज भनेर श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई र शौनक आदि 88,000 ऋषिश्वरहरूलाई सूतजीले कहिएको यो पुनाम गरिएको नरकमा जान नपरोस् भन्नका लागि प्राप्त गर्ने पुत्रको फल दिने एकादशी महात्म्य हामीले पनि तपाईँहरूमाझ तपाईँहरूका कानबाट पान गरायौँ। नारायण हरि हरि। जय श्रीकृष्ण।